ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जल योग दर्शन अन्तर्गत साधना पातको 27 नम्बर सूत्रकै यसैको वरिपरि सेरोफेरोमा हामी यात्रा गरिरहेका छौँ। प्रज्ञा, सात प्रकारको प्रज्ञाको विषयमा यो सूत्रमा ऋषि पातञ्जलीले बडा एकदमै विज्ञानको पनि महाविज्ञान, यो जीवन, यो जगत, यो मन, यो स्थूल शरीर, यो सूक्ष्म शरीरको सञ्चालक, यसको व्यवस्थापक, यसको निर्देशक, हामी जे पनि नाम दिन सक्छौँ। प्रज्ञा र प्राज्ञ भन्ने बित्तिकै त्यो जान्नेवाला, बुझ्नेवाला, अनुभव र अनुभूति गर्नेवाला, यो बडा एउटा तिलस्मी जस्तो एउटा अचम्मको चाहिँ एउटा यस्तो सृष्टि र सिर्जना चाहिँ यहाँ प्रकृति र परमात्माले गर्नुभएको छ, त्यो आश्चर्य लाग्छ। त्यो यस्तोसँग यो जगत र जीवन चलाउने प्रविधिको यहाँ विकास गरिएको छ, जो यदि त्यो प्रकृति र परमात्माको त्यो मेकानिजमलाई, त्यो प्रविधिलाई, त्यो विज्ञानलाई यदि बुझ्न सक्ने हो भने असाध्यै सजिलो छ। असाध्यै, अलिअलि होइन कि, अलिअलि होइन कि, यति सजिलो, यति सजिलो, यति सजिलो कि त्योभन्दा सजिलो त अर्को कुनै छँदै छैन, छँदै छैन। तर जब हामीले बुझेनौँ, जब हामीले बुझ्ने कोसिस नै गरेनौँ, जब हामीहरू भस्मासुरको तालमा चाहिँ आँखा चिम्लेर दौडेको दौडे दौडेको दौडे गर्न थाल्यौँ। चाणक्य भन्नुहुन्छ, जसले चाहिँ एकदम श्रम गर्छ, गरेको गरे गरेको गरे गर्छ, त्यो चाहिँ दास र गुलाम बन्छ। त्यो चाहिँ उसले कहिले पनि आफ्नो चाहिँ अस्तित्वलाई माथि विकास गर्न सक्दै सक्दैन। अर्काको भरमा, अर्काको भरोसामा, अर्काको आशमा बाँच्नुपर्ने हुन्छ उसलाई। जसले चाहिँ नि एकदम केवल कलम, एउटा पाना, सादा पाना, खाली कोरा, त्यस्तो एउटा पाना र चाहिँ अनि कलम लिएर चाहिँ जो अब त्यो कलमको भरोसामा खाली पानामा चाहिँ अब उसले दिमाग चलाएर, मनलाई खेलाएर जसले चाहिँ त्यो कर्म गर्छ, त्यो त सर्वश्रेष्ठ सर्वश्रेष्ठ बन्छ। ऊ चाहिँ 24 घन्टा चाहिँ त्यो बिताउनुको लागि चाहिँ एउटा श्रमिकले चाहिँ कमसे कम पनि 8 घन्टादेखि 12 घन्टासम्म चाहिँ यति मेहनत गर्छ बिचरा, यति मेहनत गर्नुपर्छ, यति दुःख गर्नुपर्छ, यति श्रम गर्नुपर्छ, यति समय दिनुपर्छ। 12देखि 18-18 घन्टासम्म पनि खट्ने मानिसहरू देखिन्छ यहाँ चाहिँ। तर जसले कलम चलाउँछ उसले त एक झलक चाहिँ, एक झलक झिलिक्क चाहिँ एउटा के चाहिँ सूत्र अवतरित भयो, त्यो खाली पानामा चाहिँ लेख्यो त्यो सूत्र भने त्यसले त अब त्यो एक सेकेन्ड पनि लाग्दैन, अलिकति श्रम पनि गरेको छैन, धेरै समय नै छैन, एक सेकेन्ड पनि लागेको छैन। उसको त्यो एउटा सूत्रले चाहिँ जीवन युगौँ युगसम्म पनि चाहिँ त्यसले चाहिँ त्यो मान्छेलाई चाहिँ उच्च कोटिको चाहिँ जीवन जिउने चाहिँ त्यसले सुनौलो अवसर दिन्छ।
अब यसलाई चाहिँ हामीले कसरी चाहिँ यसलाई हामीले बुझ्ने र बुझाउने यसलाई चाहिँ, अर्थात् यहाँ अब चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ जुन 7 प्रकारको प्राज्ञ मध्येमा जुन छैटौँ चाहिँ प्राज्ञ हो, प्रज्ञा हो, त्यो यस्तो प्रज्ञा हो जुन चाहिँ त्यो प्रज्ञाको लागि चाहिँ जसरी अहिले हामीहरू चाहिँ खट्छौँ 3 घन्टा, 6 घन्टा, 12 घन्टा, 14 घन्टा, 18 घन्टा, अब यसरी चाहिँ कसैले चाहिँ एकदम एकदम आफूलाई यो शरीर र मनलाई दौडाको दौडाइ, दौडाको दौडाइ, दौडाको दौडाइ गरेको छ र गर्छ भने अब उसले त बुझ्दै बुझेन, उसले त जान्दै जानेन, उसले त बिगार्नुभन्दा अरू त केही गर्न जान्दै जानेन र गरेन भनेर यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। छैटौँ इन्द्रिय अर्थात् छैटौँ प्राज्ञ, पाँचवटा प्राज्ञ त्यसको विषयमा त हामीले चर्चा गरिसक्यौँ। त्यो पाँचवटा चाहिँ त्यो प्राज्ञको तुलनामा यो छैटौँ नम्बरको प्राज्ञ यो नै अन्तिम हो। भन्नु त यहाँ 7 प्रकारको प्राज्ञको विषयमा चर्चा गरिएको छ, तर जुन सातौँ नम्बरको जुन प्राज्ञ हो त्यो त हाम्रो बसको कुरो होइन, त्यो हाम्रो पहुँचको कुरो होइन। त्यो चाहिँ हामीले चाहिँ केही गर्नु पर्यो र केही गर्नुपर्छ भने बस यो छैटौँ जुन चाहिँ चक्र हो, जसलाई हामीले आज्ञा चक्र भन्छौँ, यसलाई चाहिँ हामीले चाहिँ जसलाई चाहिँ हामीले मन र मस्तिष्क भन्छौँ हामीले चाहिँ यतिसम्म यो छैटौँ चाहिँ यो प्राज्ञसम्म चाहिँ हामीले गर्नु, गराउनु, बन्नु, बनाउनु या बिग्रिनु, बिगार्नु के गर्दैछौँ, के गर्छौँ, त्यो चाहिँ आफ्नो हातको कुरा हो, आफ्नो बसको कुरा हो, आफ्नो अधीनको कुरा हो। चाहेको खण्डमा चाहिँ नि अब यसैले मैले कहिले कहिले चाहिँ भन्छु, मैले एउटा शीर्षकमा एउटा लेख लेखेको छु, तर त्यो लेख मैले लेखेकै छैन, तर कथा चाहिँ भन्दै हिँड्छु म चाहिँ। त्यो कथा भनेको चाहिँ नि म ब्रह्म हुँ, म ब्रह्म हुँ, साथै म नरपिचास पनि हुँ, ब्रह्म पनि हुँ, नरपिचास पनि हुँ। बस त्यो शीर्षक मात्रै चाहिँ यो कथा नै त्यो शीर्षक हो। अब यसलाई अहिलेसम्म मैले लेख्न सकेको छैन यो कथालाई चाहिँ। यो शीर्षक चाहिँ मैले यो शीर्षकको कथा भन्ने गरेको धेरै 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 भइसक्यो, तर आजसम्म चाहिँ यो म ब्रह्म हुँ साथै नरपिशाच पनि हुँ भन्ने त्यो शीर्षक केवल शीर्षक मात्रै लेखेको छु। त्यसको कुनै पनि कथा, त्यसको उपन्यास, त्यसको काव्य, त्यसको कुनै रचना मैले गरेकै छैन मैले, किनकि त्यो शीर्षक नै एउटा सिङ्गो कथा हो। त्यो चाहिँ त्यो शीर्षक नै एउटा सिङ्गो जीवन्त एउटा चाहिँ नि उदाहरण हो, त्यो उपमा हो त्यो चाहिँ नि। अर्थात् यहाँ चाहिँ यो शीर्षकले के भन्न खोजिरहेको देखिन्छ भने यो आज्ञा चक्र, यो छैटौँ चाहिँ प्राज्ञलाई यदि हामीले चाहिँ ब्रह्मस्वरूप, ब्रह्म जस्तै, ब्रह्म भन्ने बित्तिकै यहाँ चाहिँ ईश्वर, ब्रह्म भन्ने बित्तिकै चाहिँ भगवान, ब्रह्म भन्ने बित्तिकै यहाँ देवी देवताहरू, सर्वश्रेष्ठ सर्वज्ञ भन्ने अर्थ गर्छ यहाँ चाहिँ। नरपिशाच भन्ने बित्तिकै त्यो नरपिशाचले त आफ्नो रगत आफैले उसले तन्ती पिउँछ र आफूले आफूलाई मार्दै जान्छ, मार्दै जान्छ, मार्दै जान्छ।
यस्तो दुईटा शक्तिले काम गरेको देखिन्छ यहाँ चाहिँ। ब्रह्म भन्ने शब्दले चाहिँ सृष्टि र सृजना र चाहिँ सुख, खुसी, आनन्द, प्रसन्न, असाध्यै रमाइलो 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 रमाइलो, आनन्दै आनन्द, पराकाष्ठ आनन्द, आनन्दको, खुसीको, सुखको पराकाष्ठ भन्ने अर्थ गर्छ भने नरपिशाच भन्ने यही शब्द हो। यो शब्दले चाहिँ भत्काउने, बिगार्ने, मर्ने, मार्ने, रुने, कराउने, चिच्याउने, रोगी, दुखी, अशान्ति, डर, त्रास, भय, रिस, द्वेष, ईर्ष्या, अहङ्कार, दुनियाँ दुनियाँ बबाल बबाल सन्तान बनाउँछ यसले चाहिँ। अब हामी कुन चाहिँ पथमा छौँ त? हामी ब्रह्म पथमा या नरपिशाचको पथमा? यो यति मात्रै दुईटा कुरालाई हामीले बुझ्न सक्यौँ भनेदेखि चाहिँ अब कसैले पनि त आफूलाई नराम्रो बनाउन चाहँदैन नि, कसैले पनि त आफूले आफूलाई बिगार्न चाहँदैन नि, कसैले पनि आफूलाई रोगी बनाउन को चाहन्छ र? दुःख, दर्द, पीडा त्यो चाहिँ नि जान जान कसले चाहिँ चाहेको छ र? यहाँ सबैको चाहना त त्यो खुसी हुनु, जतिखेर पनि सुख हुनु, जतिखेर पनि प्रसन्न हुनु, जतिखेर पनि आनन्द आनन्द आनन्द, मस्त मस्ती जीवन हुनु। जसरी त्यो बच्चा कति रमाइलो गरिरहेको छ, त्यो बच्चा, त्यो बालक चाहिँ नि आहा, यही जगत हो, यही जीवन हो। त्यो बालकको चाहिँ त्यो निष्कपट, निर्दोष, पवित्र, त्यो सुन्दर चाहिँ त्यो मुस्कान, जबकि म पनि, मेरो पनि त्यो बालकको, जुन बालकले चाहिँ यही जीवन र यही जगत चाहिँ उपयोग र उपभोग गरेको छ, मैले पनि त्यही नै हो। मैले अर्को प्रकृति, अर्को चाहिँ मैले यो जगत, अर्को यो जीवन, अर्को यो शरीर अर्कै लोकबाट ल्याएको हो र होइन नि। तर यो दुईटा पथ, ब्रह्मपथ या यो आफूले आफूलाई नै मार्दै लाने नरपिशाच पथ, अब यो दुईटा कुरालाई चाहिँ हामीले बुझ्न सक्यौँ भनेदेखि हामीले अब यो जुन छैटौँ नम्बरको जुन प्राज्ञ हो, अब यसलाई चाहिँ हामी त्यो ब्रह्मपथ भनेको के हो, त्यो नरपिशाच पथ भनेको के हो, अब हामी खोज्न सुरु गर्छौँ। हामी चाहिँ खोज्न सुरु गर्छौँ। ब्रह्मपथमा चाहिँ एक झलक मात्रै चाहिँ झिलिक्कै एक झलक चाहिँ एउटा उपलब्ध भयो भने माला माल माला माल हुन्छ जीवन जीवन जीवनभरसम्म चाहिँ। नरपिशाच पथमा चाहिँ अब यो जीवन मात्रै होइन, यो जीवन मात्रै होइन, यो जीवन मात्रै होइन, यस्ता असङ्ख्य असङ्ख्य युगौँ युगमा कति जन्म कति जन्म कति जन्म भोगिसक्यो, तर पनि चाहिँ नि एक पाइला पनि चलेको छैन, एक पाइला पनि हिँडेको छैन। फट्याङ्ग्रा उफ्रियो खोरियाको खोरियै भने जस्तो हालत छ। भने बडा अद्भुत किसिमको चाहिँ अब यो प्रकृति बनिरहेको छ, प्रकृतिले यो जगत चलाइरहेको छ। अब हेर्ने हो भनेदेखि त्यो प्रकृतिलाई चलाउनेवाला कुनै त्यस्तो स्रष्टा र सर्जक नै देखिँदैन। स्वतःस्फूर्त भएर त्यो सूर्यले, त्यो पृथ्वीले, त्यो जलले, त्यो तेज, त्यो वायु र त्यो आकाशले बस उनीहरूले आफ्नो उत्तरदायित्व, आफ्नो कर्तव्य। अहिले करोडौँ करोडौँ वर्ष अगाडि पनि यही घाम हो, यही हावा हो, यही पानी हो, यही माटो हो, यही आकाश हो। अहिले करोडौँ करोडौँ वर्ष पछाडि पनि यही घाम, यही माटो, यही हावा, यही पानी हो, यही आकाश हो। एक पल र एक क्षण पनि त्यो सूर्यले आफ्नो बाटो छोडेको छैन। आफ्नो कर्तव्यलाई चाहिँ उसले कहिले पनि आज त मलाई अल्छी लाग्यो, आज त म चाहिँ केही नगरौँ भनेर चाहिँ त्यस्तो चाहिँ भएको घटना अहिलेसम्म हामीले पाउन सकेको छैन। न त्यहाँ पेट्रोल हाल्नुपर्छ त्यहाँ, न कुनै दाल भात तरकारी चाहिँ खुवाउनु पर्छ त्यहाँ। स्वतस्फूर्त भएर चाहिँ त्यो पञ्चमहाभूत चाहिँ यस्तोसँग चलेको छ, यस्तोसँग चलेको छ, यस्तोसँग चलाएको छ। युगौँ युग अनादिकालदेखि चलिरहेको छ, चलिरहेको छ। अझै कति युगौँ युग चल्ने हो अहिले चाहिँ भने ठ्याक्कै ठ्याक्कै त्यस्तै जुन सातवटा चाहिँ ग्रह चलेको छ प्रकृति चलाउनुको लागि, हाम्रो शरीर र हाम्रो मन चल्न पनि हाम्रो शरीरमा जो सातवटा चक्र, जुन सातवटा चक्रलाई यहाँ ऋषि पातञ्जलीको चाहिँ सात प्रकारको प्राज्ञ भन्नु र त्यो सात प्रकारको चक्र भन्नु उही हो, उही हो, एउटै हो। शब्द अलग हो तापनि चाहिँ तर अर्थ र आशय एउटै हो, एउटै हो। यो सातवटा चक्रको लागि चाहिँ कुनै पेट्रोल चाहिँदैन यस चलाउनलाई। यसको लागि चाहिँ यो सातवटा चक्र चाहिँ बनाउनुको लागि अलिकति अलिकति पनि श्रम गर्नु पर्दैन हामीले चाहिँ। मूलाधारले त्यो चक्रले जुन आफ्नो उत्तरदायित्व हो उसले गर्नु गरिरहेकै छ। स्वाधिष्ठान मूलाधारले चाहिँ पृथ्वी तत्व, स्वाधिष्ठानले जल तत्व, मणिपुरले अग्नि तत्व, अनाहतले वायु तत्व, विशुद्धले चाहिँ आकाश तत्व। बस यति मात्रै फरक हो कि प्रकृतिमा भएकोलाई हामीले पृथ्वी, जल, तेज, वायु, आकाश भन्छौँ भने हाम्रो शरीरमा भएकोलाई हामीले चाहिँ त्यो सातवटा ग्रह नभनेर हामी सातवटा चक्र भन्छौँ। मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार। यो जुन सातवटा चाहिँ ग्रहरूपी जुन चक्र हो, अहिले हामी यति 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 यतिसम्म भ्रम र भ्रमितमा छौँ कि यो चक्रको लागि चलाउनको लागि स्रोत चाहिन्छ, ब्याट्री चाहिन्छ, चार्ज गर्नुपर्छ, दाल भात तरकारी खानुपर्छ भन्ने छ। तर यहाँ हामीले यस्तो चाहिँ सन्तहरू, साधुहरू, महात्माहरू देख्छौँ हामी चाहिँ, सुन्छौँ हामी चाहिँ। यहाँ कोही 100 वर्ष, कोही 200 वर्ष, कोही 500 वर्ष, कोही 1000 वर्ष, कोही त 5000 वर्ष भइसक्यो, अझै पनि जीवित छन् भनिन्छ। अब उनीहरूको कसरी चल्यो? उनीहरूको शरीर चाहिँ उनीहरूले चाहिँ कुनै पनि हामीले जस्तो चाहिँ बिहानदेखि बेलुकीसम्म दौडेको दौडे, कुदेको कुदे, खाएको खाए, खाएको खाए गर्दैन नि त उनीहरूले। उनीहरूले हामीले जस्तो चाहिँ बलियो बलियो त्यो घर, त्यो महल बनाउँदैन नि त उनीहरूले चाहिँ। हामीले जस्तो चाहिँ कोट, प्यान्ट, सर्ट, टोपी उनीहरूको शरीरमा वस्त्रै छैन त। सर्ट, प्यान्ट, कुर्ता, सुरुवालको त कुरो छोडिदिउँ, एउटा धर्सो पनि छैन। कतिपय योगीहरूको त एउटा धर्सो पनि शरीरमा धारण गरेको देखिँदैन। जब सन्यासी भएर चाहिँ जो योगमय जीवन चाहिँ जब व्यतीत गरेको हुन्छ, उसको कसैले चाहिँ भात खान दियो भने त्यो थाल पनि हुँदैन उसँग चाहिँ। कसैले सुत्न अवसर दियो भने उसले ओढ्ने ओछ्याउनै हुँदैन उसँग चाहिँ। उसको आफ्नो घर भन्ने नै हुँदैन। पानी पर्यो एउटा छाता पनि हुँदैन ओढ्ने चाहिँ। घरको त कुरै छोडिदिउँ। जाडो भयो त्यो चाहिँ न्यानो कोठा, न्यानो घर, हिटर या त्यो स्वेटर ज्याकेट त्यो पनि हुँदैन उनीहरूसँग चाहिँ। चल्यो कसरी त, कसरी चलेको छ त, कसरी चल्छ त त्यो चाहिँ अब। यही हो, हामी भ्रमित भयौँ, हामी चाहिँ एकदम भ्रममा पऱ्यौँ। हामी चाहिँ हामीले चाहिँ पढेको पढाइ, हामीले जानेको र सिकेको ज्ञान, हामीलाई सिकाइएको बुझाइएको त्यो चाहिँ शिक्षा र त्यो ज्ञान, यसले चाहिँ त्यो चाणक्यले भन्नुभएको जस्तै चाहिँ श्रम गर्ने, श्रम गर्ने, श्रम गर्ने, गोटेको गोटे, गोटेको गोटे, गोटेको गोटे। एकजना चाहिँ अहिले त्यो अधिकांश नेपालमा नेपालीहरू, नेपालका युवाहरू युवतीहरू सब विदेशमा छन् अहिले चाहिँ। विदेशमा भनिन्छ कतिपय गाउँमा त कोही मान्छे मर्यो भने त्यो मलामी जाने पनि छैन अरे लोग्ने मान्छेहरू चाहिँ भन्ने त्यस्तो बुझिन्छ, सुनिन्छ। सब विदेशीका छन्। यो अवस्था र यो स्थिति छ। अनि एकजना चाहिँ अब युवा विदेशमा गएर नेपाल आमाले चाहिँ जन्माएको त्यो शरीर, नेपाल आमाले चाहिँ जन्माएको त्यो रक्तकणहरू, ऊर्जा र शक्तिहरूलाई चाहिँ विदेशी भूमिमा गएर चाहिँ सम्पूर्ण आफ्नो चाहिँ रक्त, एक एक रक्तकणहरू, ऊर्जाहरू, शक्तिलाई चाहिँ पोख्छन् उनीहरू चाहिँ। जतिसुकै विदेशमा गएर चाहिँ उनीहरू ठुलो बनुन्, धनी बनुन्, तर अर्को देश भनेको अर्को नै हो, अर्का भनेको अर्का नै हो। एउटा विदेशबाट चाहिँ केही पैसा कमाएर अनि नेपालमा आयो, अनि चाहिँ उसलाई उपचार गर्नुपर्ने भयो। यहाँबाट जाँदाखेरिमा युवा शरीर लिएर गएको त्यो मान्छे चाहिँ यो भैरवा बुटोलतिर उसको घर। अब त्यहाँबाट केही पैसा कमाएर, पैसा कमायो, केही पैसा कमायो, पैसा चाहिँ कमाएको छैन भन्ने होइन, विदेश गएर पैसा कमाएर आएपछि अनि त्यो मान्छेले चाहिँ मलाई भन्यो, मेरो चाहिँ शरीरलाई चाहिँ हजुरले अब बनाइदिनु पर्यो, चल्दैन, यता फर्किनु पर्यो भने पुरै शरीरलाई फर्काउनु पर्छ, यता फर्क्यो भने पुरै शरीरलाई घुमाउनु पर्छ, त्यो चल्दै चल्दैन शरीर त। हिँड्नु पर्यो हिँड्न गाह्रो, हात चलाउनु पर्यो हात चलाउनु गाह्रो, खाना यो पनि हुँदैन, त्यो पनि हुँदैन, त्यो पनि हुँदैन, यो पनि हुँदैन। यस्तो स्थिति चाहिँ नि मेरो चाहिँ नि अहिले यो अवस्थामा छु। मेरो चाहिँ नि अब कति हस्पिटल र कति डक्टर कति औषधि गरेँ मैले, तर केही लागेन, केही भएन। अब सबैले भन्छन् योगबाट हुन्छ भनेर सुनेर म हजुर कहाँ आएको, अब हजुरको शरणमा छु, ल के गर्नुपर्छ ल गर्नु पर्यो भनेर चाहिँ नि त्वम शरणम हुन आयो चाहिँ।
उसले भन्थ्यो 18 घन्टा चाहिँ उसले काम गर्थ्यो अरे, 18 घन्टा। ऊ ड्राइभर, एउटा ड्राइभिङ गर्ने मान्छे चाहिँ 18 घन्टासम्म चाहिँ खट्नु भने 24 घन्टामा 18 घन्टा खट्नु भनेको चाहिँ हामी नेपालमा बसेको नेपालीहरूले सोचौँ त, 24 घन्टामा इमान्दारीपूर्वक चाहिँ हाम्रो नेपालीहरूले चाहिँ अझ सरकारको जागिर खाएको जागिरले त त्यो 8 घन्टामा नडाँटिकन भन्ने हो भने 3 घन्टा पनि उनीहरू काम गर्दैनन्, 3 घन्टा पनि काम गर्दैन। जबकि त्यो चाहिँ नि बिचरा विदेशमा गएर आफ्नो सम्पूर्ण ऊर्जा, आफ्नो रक्त, आफ्नो जोस जाँगरलाई चाहिँ युवा शक्तिलाई चाहिँ बेचेर केही पैसा कमाएर लिएर आयो त्यो मान्छे चाहिँ भने सम्पूर्ण आज हाम्रो नेपाली युवाहरूको, युवतीहरूको यही स्थिति र यही हालत छ अहिले चाहिँ। आज हाम्रो पूर्वजले चाहिँ आर्जन गरेको चाहिँ कमसेकम ल अहिले हामी त्यो वेद, 4 वेद, त्यो 108 उपनिषद, त्यो 18 पुराण, त्यो स्मृति, त्यो षड्दर्शन, यी कुरा छोडिदिउँ हामी चाहिँ। कमसेकम एउटा योग दर्शन, केवल एउटा योग दर्शन जुन हाम्रो पुर्खाले आर्जन गरेको चाहिँ यो एउटा योग दर्शनलाई चाहिँ मात्रै चाहिँ हामीले यहाँ चाहिँ यसलाई आफू र सम्पूर्ण समाजलाई चाहिँ यसको शिक्षाको उज्यालो प्रकाश चाहिँ हामीले यदि घर घरमा, हरेक चाहिँ नेपालीको घर घरमा अनि हरेक व्यक्ति व्यक्तिमा चाहिँ त्यो योगको चाहिँ दर्शनको उज्यालो प्रकाश चाहिँ यदि हामीले पुर्याउन सक्ने हो भनेदेखि सायद कुनै जमाना यस्तो थियो, भारत भनेपछि, भारतवर्ष भनेपछि, हिन्दू भनेर भनेपछि, पूर्वीय जगत भनेपछि सारा विश्वका मानिसहरू यहीँ पढ्न आउँथे, यहीँ कमाउन आउँथे। यति धनी र यति धनाढ्य, यति सम्पन्न, यति शिक्षित, सुसंस्कृत, त्यस्तो कुनै जमाना त्यस्तो थियो। विदेशीहरू चाहिँ आउँथे यहाँ। आज त्यसको ठिक विपरीत चाहिँ हाम्रा यी नेपालीहरू जो हिन्दू भनेर भनिन्छ सबै विदेशिएका छन्, सबै विदेशिएका छन्, छैनन् आफ्नो राष्ट्रमा, देशमा, मातृभूमिमा चाहिँ। यो कसरी भयो यो भने अब यहाँ यस्तो देखिन्छ, यहाँ दयानन्द सरस्वतीलाई चाहिँ 18 पटक जहर खुवाएर मारियो। यहाँ चाहिँ दयानन्द सरस्वतीले त्यो वेदको यति व्याख्या गरेका छन् तिनले चाहिँ योगको त यति यति चाहिँ उनी व्याख्या र परिभाषा मात्रै होइन, उनी स्वयं चाहिँ 17 पटक जहर खाँदाखेरिमा त्यो जहरलाई चाहिँ नौली गरेर भुक्लुक घुर्लुक घुर्लुक पेटलाई घुमाएर मुखबाट पानी पठाएर त्यो जहरलाई सफा गरेर पठाइदिन्थे, फालिदिन्थे उनी चाहिँ। त्यति सामर्थ्य थियो। दुईटा पहलवानलाई त कराक्रुप पारेर चेपिदिन सक्थे, त्यति बलवान र शक्तिवान थिए उनी चाहिँ। उनी बोल्न थालेपछि चाहिँ यस्तो धारा प्रवाह बोल्थे, ऊ जमानामा दसौँ हजारको मान्छेको भिड चाहिँ नि मानिलिउँ त्यहाँ मान्छे छैन जस्तो हुन्थ्यो। यो हाम्रो पुर्खाहरूले आर्जन गरेको वेद भनेको के हो, उपनिषद भनेको के हो, योग भनेको के हो, आयुर्वेद भनेको के हो, त्यसको व्याख्या, त्यसको परिभाषा, त्यसको शिक्षाको उज्यालो प्रकाश चाहिँ सम्पूर्ण चाहिँ पूर्वीय जगतमा चाहिँ उनी फैलाउन चाहन्थे, तर बाँच्न दिएन नि। त्यसरी नै चाणक्यलाई पनि चाहिँ मारियो। यहाँ चाहिँ शान्तिको प्रतीक भनिन्छ बुद्ध।
बुद्धलाई पनि उनको अन्तिम अवस्थामा जहर खुवाएर मारिएको भन्ने पाइन्छ। यहाँ कुनै पनि एउटा चाहिँ सन्त, एउटा चाहिँ कुनै पनि चाहिँ पूर्वीय जगतको पूर्वीय यो शिक्षालाई, यो ज्ञानलाई, यो विज्ञानलाई चाहिँ अलिकति अगाडि बढाउने हो कसरी प्रयास गर्यो भनेदेखि त्यो मान्छे यहाँ जिउँदो बस्न गाह्रो हुन्छ, बाँच्नै दिँदैन यहाँ चाहिँ, बाँच्नै दिँदैन। त्यो दयानन्द सरस्वती त्यस्तो चाहिँ योगका चाहिँ उच्च अवस्थामा पुगेको त्यस्तो चाहिँ व्यक्तित्व अझै 8-10 वर्ष, 10-20 वर्ष बाँचेको भए अझै के गर्थे होला। त्यो चाणक्य चाहिँ एउटा चाहिँ एकदम भ्रष्ट चाहिँ त्यो राजालाई चाहिँ उसलाई पदच्युत गराउनुको लागि चाहिँ एउटा यस्तो चाहिँ विद्यार्थी तयारी गर्नुभयो उहाँले, चन्द्रगुप्त मौर्य, जुन चाहिँ केटो चाहिँ जङ्गल जङ्गल बाटोमा नाङ्गै खुट्टा दौडिने गर्थ्यो, त्यस्तो चाहिँ केटोलाई चाहिँ यस्तो बनाए, यस्तो बनाए चाणक्यले कि चाहिँ त्यो भ्रष्ट चाहिँ त्यो राजालाई उसलाई पदच्युत मात्रै होइन, उसको जीवन लीला नै समाप्त गराएर चन्द्रगुप्त मौर्यले त्यसपछि चाहिँ शासन चलाउन सुरु गर्यो। केवल एउटा चाहिँ चाणक्यको चाहिँ उसको चाहिँ इसारामा, उसको निर्देशनमा, उसको शिक्षा र उसको ज्ञानमा योगमा त्यति शक्ति छ, योगमा त्यति सामर्थ्य छ। एउटा चाणक्यमा त्यस्तो शक्ति थियो, त्यस्तो सामर्थ्य थियो भने आज हामी नेपालमा, हामी नेपालीहरू चाहिँ यो भ्रष्ट राजनीति, भ्रष्ट नेताहरू चाहिँ अहिले कुनै पनि एउटा सज्जन, एउटा राम्रो मान्छे चाहिँ छ भने उसलाई बाध्य पारिन्छ विदेशतिर लखटिनको लागि, या त्योभन्दा अलिकति केही गर्न खोज्यो भनेदेखि अब हामीले यहाँ देखिरहेको छौँ, यहाँ चाहिँ अनेक यातना र अनेक किसिमको जेल नेलदेखि लिएर र बात त पनि दिँदैनन् यहाँ चाहिँ, बात नै दिँदैनन् यहाँ। त्यसो भएर चाहिँ जो अवधूतहरू हुन्छन्, योगका अवधूतहरू हुन्छन्, यहाँ प्रश्न आउँछ, यदि योगमा त्यस्तो शक्ति थियो भनेदेखि चाहिँ आज किन मौन छ त त्यो योग, त्यो योगीहरू चाहिँ? यो प्रश्न आउन सक्छ। यो चाहिँ यो अहिले हामीले एउटा सिद्ध पुरुषलाई चाहिँ खोज्नु पर्यो, एउटा सिद्ध पुरुषलाई भेट्न पर्यो, एउटा सिद्ध पुरुषको परिचय पाउनु पर्यो भनेदेखि चाहिँ यहाँ ती सिद्ध पुरुषहरू चाहिँ हामीले चिन्दै चिन्दैनौँ, चिन्दै चिन्दैनौँ। जबकि पशुपतिमा ब्रह्म मुहूर्तको समयमा एकजना न एकजना सिद्ध पुरुष आउनुहुन्छ भन्ने छ त्यहाँ। म त्यो पशुपतिको क्षेत्रमा चाहिँ म 42 साल, 2042 सालदेखिबाट कोरोनाको अवधिसम्म चाहिँ म त्यही क्षेत्रमा छु। प्रत्यक्ष रूपबाट चाहिँ मैले कुनै पनि सिद्ध पुरुष मैले भेट्न सकेँ। म लामो समय चाहिँ ब्रह्म मुहूर्तमा म पशुपति पुग्थेँ, म चाहिँ गुहेश्वरी पुग्थेँ म चाहिँ। ती महायोगीहरू, ती सिद्ध पुरुषहरू, उनीहरू यस्तोसँग लुकेर बसेको हुन्छ, यस्तोसँग लुकेर चाहिँ हिँडेको हुन्छ कि हाम्रै अगाडि उनीहरू हिँडिरहेको हुन्छन्, तर हामीले चिन्दैनौँ, हामीले थाहा पाउँदैनौँ। एकजना चाहिँ सन्त चाहिँ इन्डियाबाट आउनुभएको थियो। उहाँ कहिले पनि चाहिँ हामीले धेरै वर्षदेखि हामी सानो सानो थियौँ, त्यो सन्त चाहिँ कहीँ बसेको सुतेकै देखिँदैन थियो। करिब करिब नाङ्गै जस्तो उसको शरीर, नाङ्गै कपडा भन्ने नि कसैले कपडा ओढाइदियो भने नि जाडो महिनामा कसै कसैले दया गरेर कम्बल ओढाइदिन्थे, एकछिनपछि हेऱ्यो भने त्यो कम्बल हुँदैन थियो। उनी हिँड्दा हिँड्दै दिशा गर्थे, उनी हिँड्दा हिँड्दै पिसाब गर्थे। र मेरो माताजीले चाहिँ सायद दया लागेर होला बेला बेलामा खाना दिनुहुन्थ्यो, उठी उठी खान्थ्यो ऊ चाहिँ।
त्यस्तो अवधूत चाहिँ नि एकजना योगी चाहिँ नि त्यस्तो चाहिँ नि देखिने नदेखिने त्यस्ता अवधूतहरू त कति छन् कति छन् यहाँ। किनकि यहाँ चाहिँ नि उनीहरूले आफ्नो परिचय दिए भने यहाँ जिउँदो राख्दैन नि त। त्यो जिजस पनि चाहिँ नि नेपालमै आएर चाहिँ नि यहाँ आश्रममा पढेको भन्ने पाइन्छ। महाअवतार बाबाको शिष्य थिए अरे कुनै जमानामा भन्ने पाइन्छ। मारिदिए नि, झुन्डाएर चाहिँ किला ठोकी ठोकी मारिदियो अब चाहिँ नि। यस्तो छ यहाँ चाहिँ। त्यसकारण चाहिँ नि यहाँ त्यस्ता सन्तहरू सिद्ध पुरुषहरू उनीहरू चाहिँ नि अदृश्यमा हुन्छन्, उनीहरू चाहिँ देखिँदैनन्, उनीहरू देखामा आउँदैनन्, लुकेर बस्नुपर्ने हुन्छ। षडानन्द अधिकारी चाहिँ नि 12 वर्षको चाहिँ अनुष्ठान, ध्वनि विज्ञानको अनुष्ठान, उहाँ गायत्री ध्वनिको चाहिँ अनुष्ठान ठुलो चाहिँ त्यसको खोज र अध्ययन अनुसन्धान चिन्तन मनन र अभ्यास गर्ने क्रममा 8 वर्ष त पशुपति माथि सूर्यघाटमा चाहिँ उहाँले अभ्यास र साधना र अध्ययन गर्नुभयो। अनि त्यहाँ त ती राणाका चाहिँ छोरा बुहारीहरू, राणा कसैलाई प्रधानमन्त्री चाहियो, कसैलाई श्रीमती चाहियो, कसैलाई प्रेमिका चाहियो, कसैलाई धन सम्पत्ति चाहियो, कसैलाई मान चाहियो भनेर तात्ती लाग्न थाल्यो। अब साधना गर्नु दिनु चाहिँ नि अब त्यहाँ अवस्था नै रहेन र अनि त्यहाँबाट भागेर चाहिँ नि त्यो बेलामा पचली भन्ने चाहिँ नि टेकु पचली चाहिँ घना जङ्गल थियो अरे। त्यो जङ्गलभित्र लुकेर चाहिँ नि 4 वर्ष चाहिँ नि अनि साधना गरेर अनि 12 घन्टाको तप पुरा गरेर अनि राणाको समयमा उहाँ पहिलो व्यक्ति हुनुहुन्थ्यो संस्कृत विश्वविद्यालय खोल्नुभएको दिङ्लामा गएर चाहिँ। लुक्नुपर्छ यहाँ चाहिँ नि, भाग्नुपर्छ यहाँ। एउटा असल मान्छे देख्यो भने यहाँ लखेटी लखेटी चाहिँ मार्छन् यहाँ चाहिँ नि। त्यो चाहिँ नि यहाँ अवस्था छ। जे होस् यतापट्टि हामी अहिले नजाउँ। हामी चाहिँ नि हामी यति कुरा बुझौँ कि चाहिँ नि यो छैटौँ जुन चाहिँ नि हामीहरूको प्राज्ञ हो, त्यो प्राज्ञ चाहिँ नि यो म ब्रह्म हुँ र म नरपिशाच पनि हो, यो दुईटा चाहिँ नि पथलाई चाहिँ हामीले चाहिँ बुझ्ने कोसिस गर्नु छ यहाँ चाहिँ। म नरपिशाच भन्ने जुन चाहिँ पथ हो त्यसले चाहिँ नि आज चाहिँ नि युगौँ युग युगौँ युग भइसक्यो, अझै पनि चाहिँ नि एउटा सिन्का भाँचेको छैन, एउटा चाहिँ नि केही चाहिँ उपलब्धिहरू उपलब्ध गर्न सकेको छैन भने अब हामी चाहिँ नि त्यो ब्रह्म पथतिर चाहिँ लागौँ। हामी चाहिँ नि त्यहाँ अद्भुत यो जुन हाम्रो 7वटा चक्र छ, जुन हाम्रो 7वटा प्राज्ञ छ, यो चाहिँ नि बिना पेट्रोल चल्छ, यो बिना दाल भात तरकारी चल्छ र चलाउनु मिल्छ, यसलाई चाहिँ चलाउन सकिन्छ यसलाई चाहिँ। त यो चाहिँ नि हामीहरूले अब यसको चाहिँ नि अलिकति केही यो विधा र यो विषयमा बुझ्न अलिकति मात्रै बुझ्न सक्यौँ, जान्न सक्यौँ भने अब हामीहरू असाध्यै सजिलोसँग हामी जीवन जिउन सक्छौँ, उच्च जीवन जिउन सक्छौँ, सजिलो, रमाइलो, असाध्यै रमाइलो, असाध्यै खुसी, प्रसन्न, बडा आनन्द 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 जीवन जिउन सक्छौँ हामीहरू चाहिँ नि। हस् त हामी यो दुईटा पथ, ब्रह्मपथ, नरपिशाच पथ, यो दुईटा पथमध्ये चाहिँ नि हामी एउटा पथलाई चाहिँ रोजौँ हामी र अनि त्यसको त्यो बाटो चाहिँ नि हामी नियमित नियमित निरन्तर निरन्तर हामी लागिरह्यौँ भने पक्कै पनि अब हामीले त्यो सर्वोच्च उच्च शिखर जो ऋषि पतञ्जलिले यहाँ बताउन खोज्नु भएको छ, भन्न खोज्नु भएको छ, त्यो कुरालाई हामीले चाहिँ बुझ्न सक्नेछौँ, जान्न सक्नेछौँ।
हस् त, अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम